मान्छेहरू चाहिँ भाइरल भएकोहरू, क्यामेरा राम्रो भएकोहरू आउँछ, कपालहरू पनि आउँछ, तर खासै त्यस्तो नराम्रो त के अरे राम्रो त लाग्दैन कपाल देख्दा त्यस्तो अब है हाम्रो नि होस् भन्ने जस्तो चाहिँ लाग्दैन,
राम्रो लाग्दैन भन्दा नि अब जे होस् अरूको देख्दाखेरि मेरो नि होस् भन्ने एउटा मनमा चाहिँ लाग्छ, तर हुँदैन हामीसँग, त्यही के गर्ने त होइन।
मलाई चाहिँ लाग्दैन।
राखेर अथवा 9000 गाई थिए पहिला। त्यो ठाउँ, त्यो स्थान, यो सबै यो गौचरण हो। जति पनि हामीले देखेका छौँ यो फाँटहरू, यो गौचरण हो। पछि बस्दै बस्दै गयो, अब आज धेरै राम्रो ठिक छ। पार्कको नाममा विकास भएकै छ। विभिन्न यहाँबाट मात्रै होइन, यो जिल्लाहरूबाट मात्रै होइन, बाहिर देश विदेशबाट पनि यो स्टोन पार्कमा आउनुहुन्छ सबैजना। यसै गरेर हजुरहरू पनि सबैजना आइदिनु होला, यो ठाउँलाई माया गरिदिनु होला। आफ्नो देशको, आफ्नो माटोको, आफ्नो जिल्लाहरूको पहिचान सबैले दुनियाँ अन्त गएर पैसा नफाल्नु, आफ्नै देशमा घुम्नु, आफ्नै हरियाली, आफ्नै वन जङ्गल।
होइन, मेरो त तेस्रो चोट हो।
ए तेस्रोचोटि होइन?
हजुर, तेस्रो।
अब चौथोचोटि आउँदा चाहिँ गर्लफ्रेन्ड लिएर आउने तयारीमा हुनुहुन्छ होला।
गर्लफ्रेन्ड त छैन, सिङ्गल हो। अर्को पालि अब आउँछु, अवश्य आउँछु, बाबा मम्मीसँग आउनेछु।
भनिसकेपछि यो पार्कमा आउँदाखेरि गर्लफ्रेन्ड नै लिएर आउनुपर्छ भन्ने पनि त छैन नि होइन? एउटा फ्यामिलीसँग बसेर रमाइलो पनि गर्न सकिन्छ।
हजुर, हो, सही कुरा हो। यो एकदम राम्रो छ यो स्टोन पार्क चाहिँ, जसले बनाउनु भएको हो उहाँलाई चाहिँ म thank you भन्न चाहन्छु।
फेरिन्थ्यो अरे, अनि पुजारी फेरिँदा चाहिँ उनीहरूले त्रिशुल लगेर चढाउनु पर्थ्यो अरे। अनि एकताल चाहिँ अब अलि पहिला पहिलाको सामानहरू चाहिँ अलिक महँगो नै पर्ने भएर एउटा पुजारीले चाहिँ त्रिशुल चोर्दाखेरि अब देवी आक्रोशमा आएर पुरै पहिरो गएको अरे। अनि पहिरो जाँदाखेरि चाहिँ यो ढुङ्गाहरू पुरै बुडुङ बुडुङ पुरै गुडेर आयो अरे। अब गाउँमा सबै पहिरो आएपछि घरहरू सबै बगायो। अनि त्यसपछि चाहिँ अनि यो रोक्नलाई चाहिँ तल सीता देवीले चाहिँ सीता थानबाट चाहिँ सीता देवीले चाहिँ पहिला त्यो पहिरोलाई चाहिँ रोकेको थियो अरे तलबाट। अनि यो ढुङ्गाहरू चाहिँ अहिले यो देख्नु भएको छ तपाईँहरूले, यो ढुङ्गाहरू चाहिँ पहिला त्यसरी नै उँभोबाट पहिरो आएको थियो अरे पहिला पहिला।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ साँचो अनलाइन टिभी। साँचो अनलाइन टिभीको साथमा छु म विनोद कार्की। आज हामी दोलखा जिल्ला जिरी नगरपालिकाभित्र आएका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ यो ठाउँलाई स्टोन पार्क भनिन्छ। यो ठाउँमा प्रवेश गर्दा रमाइलो अनुभूति हुन्छ। यो रामेछाप र दोलखाको सिमानामा पर्ने स्टोन पार्क साँच्चीकै रमाइलो छ। यहाँ भएका ठुला चोरहरू, मूर्तिहरू, ठुला ढुङ्गाहरू र खिम्ती खोलाको चिसो हावाको महसुस गर्न सकिन्छ। यो ठाउँमा भ्रमण गर्न थुप्रै जिल्लाबाट मानिसहरू आउने गर्छन्। आज हामी यो रमणीय ठाउँमा आएका छौँ। यहाँ घुम्न आएका केही व्यक्तिसँग रमाइलो कुराकानी गर्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। गुरु, कुन ठाउँबाट आउनुभएको छ यो स्टोन पार्कमा?
म शिवालयबाट, रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका 1 शिवालय भन्ने जुन यहाँबाट 3 किलोमिटर तल छ, म त्यही ठाउँबाट घुम्न भनेर यो स्टोन पार्कमा आउँदैछु।
यो स्टोन पार्कमा थुप्रै मानिसहरू आउँदा रहेछन् होइन? अन्य जिल्लाका मान्छेहरू पनि, जस्तै रामेछाप, दोलखा लगायत अन्य जिल्लाका थुप्रै मानिसहरू आउँदा रहेछन्। यहाँको विशेषता चाहिँ के हो गुरु?
यहाँको विशेषता भनेको धार्मिक क्षेत्रबाट बहुत गहिरो अध्ययन छ हजुरको। त्यस्तै गरेर पर्यटन स्थलमा नि रमणीय छ, जताततै हरियाली, सुन्दर वातावरण, त्यसपछि जहाँसम्म यी नदी तलाउहरू, यी विभिन्न सरोवरहरू छन्। अब धार्मिक क्षेत्रले अथाह छ। त्यस्तै गरेर अब जट्टा पोखरी, पाँच पोखरी जाने स्थल पनि यही हो बाटो। अनि यो स्टोन पार्कभित्र पहिला हजुरको यहाँ के थियो भन्नुहुन्छ भने यही पारी उसमा 500 गाई यहाँ पालिएको थियो। त्यो 500 गाई चाहिँ जुन माओवादी द्वन्द्वकालमा उनीहरूले त्यो गोठ जलाएर त्यो गाई हराउनेदेखिबाट यहाँको दुध दही दरबार पुग्थ्यो। पहिला राजदरबारमा पुग्थ्यो, उहाँ काठमाडौँमा सिंहदरबारमा। आज त्यो चिजलाई लथालिङ्ग भताभुङ्ग भएर बस्ती बसेको छ, साथसाथै गाउँको उ त छैन। यो जति पनि छ हाम्रो गोकुल गङ्गा भनेको, गोकुल भनेको जुन नाम स्थानमा भगवान् कृष्णले यहाँ स्वयं आफैले गाई राखेर अथवा 9000 गाई थिए पहिला। त्यो ठाउँ, त्यो स्थान, यो सबै यो गौचरण हो। जति पनि हामीले देखेका छौँ यो फाँटहरू, यो गौचरण हो। पछि बस्दै बस्दै गयो, अब आज धेरै राम्रो ठिक छ। पार्कको नाममा विकास भएकै छ। विभिन्न यहाँबाट मात्रै होइन, यो जिल्लाहरूबाट मात्रै होइन, बाहिर देश विदेशबाट पनि यो स्टोन पार्कमा आउनुहुन्छ सबैजना। यसै गरेर हजुरहरू पनि सबैजना आइदिनु होला, यो ठाउँलाई माया गरिदिनु होला। आफ्नो देशको, आफ्नो माटोको, आफ्नो जिल्लाहरूको पहिचान सबैले दुनियाँ अन्त गएर पैसा नफाल्नु, आफ्नै देशमा घुम्नु, आफ्नै हरियाली, आफ्नै वन जङ्गल, यी सबै सुन्दर दृश्यहरूलाई हजुरहरू पनि हेर्न अवश्य आइदिनु होला।
यो पार्कमा अझै पनि हजुरहरूको माया ममता स्नेहले गर्दा भोलिको दिनमा अझ राम्रो हुनेछ। साथसाथै कोसिस आगामी दिनहरूमा अझ राम्रो बजेटहरू पर्दैछ, नेपाल सरकारले पनि सुन्योस्, जिल्लामा बजेट हाल्न गाह्रो नमानोस्। जो सरकारमा नेतृत्व गरेर बसिरहनु भएको छ उहाँहरू पनि आफ्नो ठाउँलाई विकास गरेर भोलि फेरि मैले भोट पाउँछु भन्ने आशले गर्नुहोस्। आज दुई दिनमा 1-2 करोड पारे, बजेट आदि गऱ्यो, 20-25 लाखको काम देखायो, बाँकी रहेको बजेट हाममा गर्ने पनि कसैले पनि नगरिदिनु होला। यो चाहिँ हजुरहरू सबैलाई अनुरोध, चाहे यहाँको स्थानीय हुनुहुन्छ, स्थानीय बसेको नि आज दुई चार बोतल जाँडमा बिकेर भोलि उसको लथालिङ्ग नहोस् भन्दै ल अब धार्मिक स्थलबाट म यसमा के जोड्छु भने दोलखा जिल्ला र रामेछाप जिल्लाकोमा मलाई श्लोक त खासै कण्ठ आउँदैन, तैपनि म हेरेर एकचोटि हजुरहरूलाई एउटा धार्मिक श्लोकले जोड्ने उ गर्छु। नेपालका ऐतिहासिक प्रथम जगद्गुरु श्री बालसन्त मोहन शरण देवाचार्य महाराजजीले शास्त्रीय प्रमाण जो शिवपुराणको रुद्रकोटि संहिताबाट निकाल्नुभएको, खोज गर्नुभएको नेपालको वर्णन यहाँ छ। तदनुसार गरिएको नेपालको द्वादश ज्योतिर्लिङ्गहरूमध्ये यस प्रकार रहेका छन्। यसमा श्लोक यसरी छ। गण्डक्याम सोमनाथं च दार्चुलां मल्लिकार्जुनं काञ्चनद्रौ महाकालौ कौशिक्यां भीमशङ्कर रामेशं विश्वनाथौ दौ शङ्करौ सरयूतटे वृद्धायां वैद्यनाथं च त्र्यम्बकं गौतमीतटे केदारं रावलाद्रौ च नागेशं दारुकावने शिवालये तु घुस्मेशं ओमकारं रेवयौ तटे एतानि ज्योतिर्लिङ्गानि हिमालय स्थितानि च सायं प्राप्त पठे नित्यं शिव सान्निध्यकारकम भनेर जसरी हाम्रो महाराजजीले खोज गर्नुभएको थियो। नेपालमै द्वादश ज्योतिर्लिङ्ग रहेको छ, इन्डिया धाइराख्नु पर्दैन। नेपाल शिर हो, पुच्छरतिर हामी खाली खोज्दै दुनियाँ त्यो दुःख पाउँदै त्यो गर्मीमा बिना भाषा बिना अनभिज्ञ भएर हामी जान्छौँ। यस्तै गरेर हाम्रो दोलखा जिल्लामा रहेको भीमशङ्कर ज्योतिर्लिङ्ग स्वयं साक्षात् पसिना प्रकट हुने अहिलेसम्म विश्वमा काहीँ पनि त्यस्तो ज्योतिर्लिङ्ग छैन। त्यो दोलखा जिल्लामा पर्ने यही जिल्लामा पर्ने भीमशङ्कर, त्यसपछि रामेछाप जिल्लाकोमा पर्ने घुस्मेश्वर ज्योतिर्लिङ्ग जहाँ यहाँबाट 3 किलोमिटर तल शिवालयमा रहेको छ, त्यो ज्योतिर्लिङ्ग हजुरहरू पनि आएर दर्शन गर्न सक्नुहुनेछ।
कुन ठाउँबाट आउनुभएको यो स्टोन पार्क घुम्नलाई?
म चाहिँ जिरी बजारबाट हो।
ए, जिरीदेखि आउनुभयो होइन?
हजुर,
यहाँ अघि हामीले हेर्दाखेरि प्रायः जस्तो कपल्सहरू मात्र आउँदा रहेछन् होइन, तपाईँ एक्लै सिङ्गल देखियो, किन एक्लै आउनुभयो?
म चाहिँ गर्लफ्रेन्ड नभएर।
गर्लफ्रेन्ड नभएर?
हजुर, अनि यो चाहिँ एकदम राम्रो भएर म टाढाबाट आएको हो। अनि दाइ भाउजूसँग भर्खर बिहे भएको थियो, अनि त्यही भएर दाइ भाउजू पनि आउनु भएको थिएन, अनि त्यही भएर आएको हो।
भनिसकेपछि फ्यामिलीसँगै यहाँ आउनुभएको छ होइन?
हजुर हजुर।
कस्तो लाग्छ यो स्टोन पार्क होइन, यहाँको विशेषता के लाग्छ? विशेष गरी यस्ता पार्क त रामेछाप दोलखातिर पनि धेरै नै छन् होइन, यहीँ आउनुको कारण चाहिँ यहाँको पनि एउटा विशेषता होला नि त केही न केही।
यहाँ आउनुको कारण चाहिँ के हो भने स्टोन पार्क भन्ने बित्तिकै स्टोनै स्टोनले भरिपूर्ण भएको हुन्छ होइन, अनि त्यो पनि हो। अनि यो जुन तपाईँले मूर्ति देखिरहनु भएको नि, मूर्ति एकदम राम्रो छ, अनि यो ठाउँ पनि एकदम राम्रो भएर चाहिँ म यहाँसम्म आइपुगेको हो।
तपाईँको पहिलोचोटि हो कि?
होइन, मेरो त तेस्रो चोट हो।
ए, तेस्रोचोटि हो होइन?
हजुर, तेस्रो।
अब चौथोचोटि आउँदा चाहिँ गर्लफ्रेन्ड लिएर आउने तयारीमा हुनुहुन्छ होला।
गर्लफ्रेन्ड त छैन, सिङ्गल हो। अर्को पालि अब आउँछु, अवश्य आउँछु, बाबा मम्मीसँग आउनेछु।
भनिसकेपछि यो पार्कमा आउँदाखेरि गर्लफ्रेन्ड नै लिएर आउनुपर्छ भन्ने पनि त छैन नि होइन, एउटा फ्यामिलीसँग बसेर रमाइलो पनि गर्न सकिन्छ।
हजुर, हो हो, सही कुरा हो। यो एकदम राम्रो छ यो स्टोन पार्क चाहिँ, जसले बनाउनु भएको हो उहाँलाई चाहिँ म thank you भन्न चाहन्छु।
आज स्टोन पार्क घुम्न कुन ठाउँबाट आउनुभएको?
हामी चाहिँ यहीँ पारी बालुवा भन्ने ठाउँबाट।
बाल्लोबाट आउनुभएको। हजुर पनि बाल्लोबाट नै हो।
बाल्लोबाट नै आएको म पनि सँगै।
कस्तो लाग्छ त स्टोन पार्क?
रमाइलो लाग्छ अब घुम्दाखेरि, यसो रमाइलो देखेर नै घुम्न आएको हामी पनि होइन।
राम्रो छ।
अब रमाइलो छ ठाउँहरू, जे होस् राम्रै छ।
एउटा आफ्नो ठाउँको होइन।
आफ्नो ठाउँको अब एउटा पहिचान भने जस्तै।
पहिलादेखि अब हामी यहीँ पढ्ने भएको, पहिला अब यस्तोहरू चाहिँ थिएन। यहाँ चाहिँ अब पुरै ढुङ्गा मात्रै थियो पहिला, यस्तो स्ट्याचुहरू अब यहाँ केही पनि थिएन, यो बारहरू केही पनि लगाएको थिएन। पछि पछि चाहिँ लगभग अब 3 वर्ष भयो होला यहाँ चाहिँ बार लाएर अब यस्तो पर्यटनको लागि यस्तो ठाउँ बनाएको। अब पहिला होटेलहरू चाहिँ थियो यहाँ सानो सानो, तर यो टिकटको व्यवस्था थिएन, यो मूर्तिहरू थिएन यहाँ। त्यसैले अब आएको चाहिँ अब 3-4 वर्ष भयो होला मान्छेहरू आउनु थालेको।
पहिला पहिला नै आउँथे, आउनु त, तर धेरै मात्रामा आउँदैन थिए। अहिले चाहिँ अब धेरै ठाउँबाट मान्छेहरू अब घुम्न आउँछ, स्कुलतिरबाट टुरको लागिहरू सबै आउँछन् यहाँ।
अघि हामीले हेऱ्यौँ कि प्रायः जस्तो यो पार्कमा चाहिँ कपल्सहरू आउँदो रहेछन्, बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन। तपाईँहरू चाहिँ सिङ्गल सिङ्गल आएको देखि, यो किन? यति राम्रो पार्कमा त गर्लफ्रेन्ड लिएर आउनुपर्छ नि त।
अब हाम्रो होइन, अब एक हिसाबमा अब हुनेहरूको आउँछ, अब नहुनेहरूको अब सिङ्गलै आउने हो होइन। यस्तै अब साथी साथी मिलेर अब हुनेहरू त आउँछ, रमाइलो गर्छ, जान्छ। अब हामी चाहिँ अब साथी साथीमा अब यसो फोटोसोटो खिचाउन राम्रो देखिँदो रहेछ ठाउँ, यसो अब स्टोन पार्क भन्ने ठाउँ कस्तो रहेछ भनेर चाहिँ यसो अब घुम्न आएको, फोटो खिच्न आएको, त्यही कारणले चाहिँ अब साथी साथी मिलेर आएको हामी नि, त्यही हो।
त्यस्तो कपाल सपाल चाहिँ नभएर नआएको।
नभएर नै भनौँ न, अब
कतिको मन खान्छ यहाँ पार्कमा आउँदाखेरि त होइन? प्रायः जस्तो कपल्सहरू देखिन्छ होइन, गफ लाएर बसेका हुन्छन्, अङ्गालो मारेर हिँडेका हुन्छन्।
मन खान्छ नि
भर्खर हामीले देख्यौँ के टिकटकहरू पनि बनाउनेको सङ्ख्या धेरै छन्। कस्तो लाग्छ?
अब
रमाइलो लाग्छ अब टिकटकहरू बनाउनेहरू धेरै। अब यहाँ भाइरलहरू आउँछ मान्छेहरू चाहिँ, भाइरल भएकोहरू, क्यामेरा राम्रो भएकोहरू आउँछ, कपालहरू पनि आउँछ, तर खासै त्यस्तो नराम्रो त के अरे राम्रो त लाग्दैन कपाल देख्दा त्यस्तो, अब है हाम्रो नि होस् भन्ने जस्तो चाहिँ लाग्दैन,
राम्रो लाग्दैन भन्दा नि अब जे होस् अरूको देख्दाखेरि मेरो नि होस् भन्ने एउटा मनमा चाहिँ लाग्छ, तर हुँदैन हामीसँग, त्यही के गर्नु त होइन।
मलाई चाहिँ लाग्दैन।
तपाईँहरूलाई विशेष धन्यवाद, तपाईँहरूको गर्लफ्रेन्ड चाँडै नै बनोस्।
हस् धन्यवाद।
हस् त, धन्यवाद।
तपाईँहरू दुईजना यहाँ स्टोन पार्क घुम्न आउनुभएको छ, यहाँको विशेषता के हो, यहाँ आउनुको कारण के छ? होइन, यस्ता पार्क त तपाईँहरूको गाउँतिर पनि छन् होइन, रामेछाप जिल्ला यसै नै राम्रो छ होइन, यस्ता पार्कहरू यस्ता डाँडाहरू त धेरै छन् नि त, यहीँ आउनुको कारण चाहिँ?
हाम्रो चाहिँ अब भन्नुपर्दा अब गाउँभन्दा नजिक पनि हो यो। अब हामी दसैँ मान्न आएको गाउँमा चाहिँ, अनि अब गाउँको नजिकको चाहिँ अब यही पार्क भएर अब यहीँ आएको हामी नि। यहाँको विशेषता भन्न चाहिँ अब यहाँ पहिले यो ढुङ्गाहरू मात्रै थियो, मूर्तिहरू चाहिँ पछि बनाएको हो। अब मूर्ति चाहिँ अब यहाँ हाम्रो गुरु रिम्पोछेको र शिवजीको छ। गुरु रिम्पोछेको मूर्ति चाहिँ अब विशेष गरी अब बुद्धिस्टहरूले मान्ने हो। अब कतिले अब बुद्ध भन्छ, तर उहाँ चाहिँ गुरु रिम्पोछे हो मेन चाहिँ। अब शिवजीलाई त सबैले चिन्नु नै हुन्छ। अब यहाँको विशेषता भनेको चाहिँ यो ढुङ्गाहरू चाहिँ पहिला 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 चाहिँ अब यहाँ माथि उँभो चाहिँ तल चाहिँ सीता थान र माथि चाहिँ काली देवीको थान थियो अरे। अनि त्यहाँ चाहिँ अब त्रिशूलहरू चढाउँथ्यो अरे। अनि त्यहाँको पुजारीहरूले चाहिँ अब वर्ष वर्षमा फेरिन्थ्यो अरे क्या, पुजारीहरू चाहिँ वर्ष वर्षमा फेरिन्थ्यो अरे। अनि पुजारी फेरिँदा चाहिँ उनीहरूले त्रिशूल लगेर चढाउनु पर्थ्यो अरे। अनि एकताल चाहिँ अब अलि पहिला पहिलाको सामानहरू चाहिँ अलिक महँगो नै पर्ने भएर एउटा पुजारीले चाहिँ त्रिशूल चोर्दाखेरि अब देवी आक्रोशमा आएर पुरै पहिरो गएको अरे। अनि पहिरो जाँदाखेरि चाहिँ यो ढुङ्गाहरू पुरै बुडुङ बुडुङ पुरै गुडेर आयो अरे। अब गाउँमा सबै पहिरो आएपछि घरहरू सबै बगायो। अनि त्यसपछि चाहिँ अनि यो रोक्नलाई चाहिँ तल सीता देवीले चाहिँ सीता थानबाट चाहिँ सीता देवीले चाहिँ पहिला त्यो पहिरोलाई चाहिँ रोकेको थियो अरे तलबाट। अनि यो ढुङ्गाहरू चाहिँ अहिले यो देख्नु भएको छ तपाईँहरूले, यो ढुङ्गाहरू चाहिँ पहिला त्यसरी नै उँभोबाट पहिरो आएको थियो अरे। पहिला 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 धेरै पहिला चाहिँ यो ढुङ्गाहरू यसरी यहाँ थिएन अरे, पछि त्यस्तै भएर आएको भन्ने सुनेको हामीले पनि।
हामीले सुनेअनुसार प्रत्येक वर्षको जनै पूर्णेको दिनमा चाहिँ यहाँनिर मेला लाग्छ अरे होइन, कस्तो खालको मेला लाग्छ सर?
त्यो त मलाई थाहा छैन, म प्रायः जस्तो गाउँ आएकै हुँदैन। अब म चाहिँ वर्ष वर्षमा एकताल आउने हो, त्यो पनि म यता पनि यो पनि मलाई थाहै थिएन कि, खास गरी यो पुम्पा भन्ने ठाउँै थाहै थिएन। म बच्चैदेखि काठमाडौँ बसेको हो, त्यही कारणले मलाई त्यस्तो यहाँको जानकारी चाहिँ मसँग त्यति छैन भनौँ।
यहाँ तपाईँहरू यहाँका स्थानीय पनि हुनुहुन्छ, यहाँ दिनमा आकलन गर्ने हो भने चाहिँ कतिजना जति चाहिँ यहाँनिर घुम्न आउँछन्?
हजुर,
विशेष गरी त यहाँ कपल्स बस्ने ठाउँहरू छ होइन, यहाँनिर
दिनमा त नभनौँ, किनकि अब यहाँ चाहिँ त्यस्तै चाडपर्व कुनै केही विशेष टाइममा मात्र आउँछ क्या मान्छेहरू चाहिँ त्यतिखेर आउने गर्छन् यहाँ। अब जहिले अब शनिबार बिदा हुन्छ अलि बढी आउँछ। यहीँको स्कुलको विद्यार्थीहरू आइरहेको हुन्छ, फाल्टो यहीँ जिरीतिरको नजिक नजिक स्कुलहरूको लागि टुरको लागि आइरहेको हुन्छ। दिनमा अब त्यस्तै धेरै त आउँदैनन्, त्यही अब चाडपर्व टाइमतिर त्यस्तै विशेष विशेष होली टाइमतिर चाहिँ यहाँ धेरै मान्छेहरू आउँछन्, धेरै कपल्सहरू पनि आउँछन्। गाउँ गाउँकै हुन्छ, नजिक नजिक कपल्स, कोही कोही टाढा टाढाबाट अब बाइकहरू लिएर टाढा टाढाबाट यहाँ घुम्न आएको हुन्छ धेरै।
जस्तै यो ठाउँको विकास चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ होइन? अहिले यति हुँदा त यति धेरै मान्छेहरू आउँछन् होइन, रामेछाप मात्र नभएर दोलखातिरका अन्य जिल्लाका मान्छेहरू पनि यहाँनिर घुम्न आउँछन् कि, विशेष गरी त नयाँ वर्षको बेला।
हजुर, अब यहाँ चाहिँ व्यवस्था त राम्रै छ अहिले पनि। अब जस्ट अब यहाँ चाहिँ अलि राम्रो मूर्तिहरू अलि धेरै बनाउनु पर्यो।
अब मूर्ति एउटा मात्र छ हाम्रो यहाँ गुरु रिम्पोछेको। उहाँ चाहिँ अब गुम्बातिर चाहिँ प्रायः जस्तो 3जनाको मूर्ति हुन्छ क्या, 3वटा भगवान्को, कुन्जेसुमको, अब बुद्ध भगवान्को, चेरिसिक अनि गुरु रिम्पोछेको हुन्छ। त्यसरी बनाउँदाखेरि चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने सोच छ। यहाँ गुरु रिम्पोछेको मात्र मूर्ति छ अनि शिवजीको मात्र छ। अब फाल्टो अरू फाल्टो फाल्टोहरू मूर्तिहरू बनाउँदा नि राम्रो हुन्छ। यहाँ अलि यहाँ टोइलेटको व्यवस्था पनि राम्रो हुनुपर्छ, किनकि अब टोइलेटहरू देख्दा राम्रो देख्छ, भित्र सफा गरेको हुँदैन। अब पैसा मात्र लिएर नै हुँदैन नि त, यहाँको राम्रो व्यवस्था हुनुपऱ्यो। अनि खाजा खाने ठाउँहरू पनि अलि राम्रो छैन, किनकि यहीँको स्थानीयहरू अलिअलि मात्र छ, उनीहरूको नि अब धेरै हुँदैन, अब धेरै मात्रामा पर्यटनहरू आउँदैन, कहिलेकाहीँ मात्र आउने हो विशेष विशेष टाइममा। त्यही पनि अब उनीहरूले बस्ने स्थानहरू अलिक राम्रो भएन।
कति पैसा तिरेर आउनुभयो?
अब हामी चाहिँ यहाँ कति पैसा तिरेर भन्दा 20 रुपियाँ अब लिँदा रहेछ।
हामीले चाहिँ 20 रुपियाँ, 20 रुपियाँ गर्छ, 40 रुपियाँको टिकट हो। यहाँ पहिला यो आजभन्दा 3 वर्ष अगाडि पनि त्यति नै थियो, अहिले पनि त्यति नै छ टिकट चाहिँ। तर यहाँको स्थानीयहरूलाई चाहिँ टिकट लाग्दैन। जस्तो मैले पहिला पहिला मलाई पनि लाग्दैन थियो, अहिले चाहिँ मलाई पनि लाग्छ।
भनिसकेपछि यहाँका स्थानीयहरूलाई दोलखा जिल्लाहरूको लागि चाहिँ लाग्दैन कि के छ यहाँनिर?
लाग्छ। यहीँको बजारको मान्छेले चाहिँ लाग्दैन क्या।
लाग्छ, लाग्न त सबलाई लाग्छ।
यहाँ स्थानीयहरू चाहिँ अब यहाँभित्र घाँसहरू उम्रिरहेको हुन्छ, अनि त्यसको लागि चाहिँ उनीहरूले वस्तुहरू बाख्राहरूको लागि चाहिँ घाँस काट्दाखेरि चाहिँ आइरहेको हुन्छन्, अनि उनीहरूलाई चाहिँ टिकट लाग्दैन।
के लाग्छ यहाँनिर टिकटको पैसा तपाईँहरूले तिरिसकेपछि यहाँको सरसफाइ हुनुपर्छ होइन, यहाँको वातावरण राम्रो हुनु पर्यो, अनि यहाँ पार्कमा आइसकेपछि त पार्क जस्तो हुनु पर्यो नि त।
हजुर।
यहाँनिर एकदमै राम्रो छ, कपल्सहरू आउँछन्, अझै पनि केही सुधार हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि धेरै कुरा। अब पैसा लिएपछि त अब पैसा लिइरहेको हुन्छ प्रत्येक प्रत्येक वर्षमा, अब धेरै पनि फाइदा भइहाल्छ नि उनीहरूलाई पनि। यहाँको उयो पालिकाले लिने हो, अब यो उहाँ माथि सरकारसम्म त जाँदैन होला, यहीँको लागि व्यवस्थाको लागि होला। अलि राम्रोसँग व्यवस्था हुनुपर्ने त्यो। अब यहाँ भएको व्यवस्था पनि राम्रो भएको छैन कुनै कुनै ठाउँमा। रोटेपिङ देख्न सक्नुहुन्छ हामीले त्यहाँ, अब रोटेपिङ एकदम पुरानो भइसक्यो, त्यो 3 वर्ष अगाडि जस्तो छ त्यस्तै छ त्यो, अब खेल्नु मिल्दैन, अब कहिले दुर्घटना हुनसक्छ, तिनीहरू चाहिँ अलिक ध्यान दिनुपर्छ यहाँको पालिकाले।